के तपाईँ पनि आइएमपे र खल्ती चलाउँदै हुनुहुन्छ? नेपालका डिजिटल यी दुईटा वालेट चलाउँदै हुनुहुन्छ भने अब मर्जर हुँदैछन्। तपाईँको त्यसमा भएको ब्यालेन्स के हुन्छ, कहिले मर्जर हुँदैछन्, त्यो सम्बन्धी डिटेलमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ पनि आइएमपे अथवा खल्ती वालेट चलाइरहनु भएको छ, युज गरिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला। यो भिडियोबाट हामीले चाहिँ 500 लाइकको अपेक्षा गरेका छौँ। साथीलाई सेयर पनि गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। नेपालको डिजिटल भुक्तानी क्षेत्रमा चाहिँ एक महत्त्वपूर्ण घटनाक्रम अन्तर्गत दुई ठूला भुक्तानी सेवा प्रदायकहरू आइएमपे र चाहिँ खल्ती एक आपसमा चाहिँ अब गाभिने भएका छन्। नियामक नेपाल राष्ट्र ब्याङ्कले मर्जरका लागि चाहिँ बुधबार, अस्तिको बुधबार चाहिँ अन्तिम स्वीकृति प्रदान गरेसँगै यी कम्पनीहरू चाहिँ अब चाहिँ दुवै कम्पनीहरू चाहिँ एक हुने भएका छन्। एकीकृत कम्पनी बनेपछि वालेटको आधिकारिक नाम चाहिँ खल्ती रहनेछ। भनेपछि यसको चाहिँ आधिकारिक नाम चाहिँ खल्ती रहनेछ। कम्पनीको नाम चाहिँ आइएमई खल्ती लिमिटेड हुनेछ। यस्तै रजिस्टर कार्यालय काठमाडौँको रानीपोखरीमा रहनेछ। यसको चाहिँ यो मर्जरसँगै खल्तीका प्रयोगकर्ताको चाहिँ सङ्ख्या 50 लाखभन्दा बढी पुग्नेछ। यो चुक्ता पुँजी प्रयोगकर्ताका आधार दुवै हिसाबले नेपालको सबभन्दा ठुलो बलियो डिजिटल वालेटको रूपमा खल्ती स्थापना हुने भनिएको छ। र यस अन्तर्गत चाहिँ आगामी 3 महिनाभित्र भनेपछि तपाईँको आगामी 3 महिनाभित्र दुवै वालेटका प्रयोगकर्तालाई चाहिँ एकीकृत गर्ने कार्य सक्याउने तयारी छ। र यो अवधिभर आइएमपे र खल्ती दुवै एप यथावत रूपमा सञ्चालन रहनेछन्। तपाईँको चाहिँ यो जबसम्म तपाईँको चाहिँ मर्ज हुँदैन तबसम्म चाहिँ यिनीहरू चाहिँ पहिलाकै सोसर चल्नेछन्। यसमा तपाईँले कारोबार गर्न सक्नुहुन्छ। र आइएमपे प्रयोगकर्ताहरूको वालेटमा रहेको ब्यालेन्स, रिवार्ड पोइन्टहरू स्वचालित रूपमा चाहिँ नयाँ खल्ती एपमा चाहिँ हस्तान्तरण हुने व्यवस्था मिलाएको छ। यदि तपाईँको पहिलाको जो रकमहरू छ जस्तो आइएमपेमा छ भने खल्तीमा आइहाल्छ, जुन नयाँ वालेट बन्दैछ खल्ती र खल्तीमा भएको खल्तीमा भइहाल्नेछ। तपाईँको आइएमपेमा मात्र रहेका प्रयोगकर्तालाई चाहिँ उनीहरूको स्वीकृतिमा खल्तीमा समावेश गरिनेछ, आइएमपेले पठाएको विज्ञप्तिमा भनिएको छ यो चाहिँ कुराहरू। र आइएमपेमा उपलब्ध सबै सुविधाहरू अब एकीकृत खल्तीमा पनि उपलब्ध हुनेछन्। जुन पहिला आइएमपेमा थिए ती सबै अब चाहिँ खल्तीमा पनि हुनेछन्। भविष्यमा खल्ती एप मार्फत नै विश्वका कुनै पनि ठाउँमा रेमिटेन्स प्राप्त गर्ने, ब्याङ्क खाता खोल्ने, भिसा कार्ड लिने जस्ता चाहिँ ऋण सुविधा समेत उपलब्ध गराउने योजना यो आइएमपे खल्तीले ल्याएको छ। र मर्जर प्रक्रिया सुरु भएदेखि नै आइएमपे र खल्तीले एक आपसबीच चाहिँ सहकार्य सुरु गरिसकेका छन्। यस अन्तर्गत विभिन्न कार्यक्रममा संयुक्त टिकेटिङ साझेदार बनेदेखि विदेशबाट आइएमपेमा पठाएको रकम सिधै खल्ती वालेटमा चाहिँ अब प्राप्त गर्ने सुविधा ल्याएको छ। भनेपछि अब चाहिँ विदेशबाट पठाएको रकमलाई चाहिँ डाइरेक्ट नेपालमा चाहिँ खल्ती मार्फत चाहिँ प्राप्त गर्न सकिने सुविधा ल्याउनेछ। र खल्तीका जुन संस्थापक हुनुहुन्छ उहाँले चाहिँ जो अमित अग्रवाल हुनुहुन्छ, राष्ट्र ब्याङ्कको मर्जरका लागि चाहिँ अन्तिम स्वीकृति प्रदान गरिएको दिनलाई नेपाली फिनटेक उद्योगका लागि चाहिँ ऐतिहासिक भएको पनि भन्नुभएको छ। उहाँले चाहिँ मर्जरको लागि चाहिँ आधिकारिक स्वीकृति पाउनु हाम्रो यात्राको ठुलो उपलब्धि हो। हामी हाम्रा प्रयोगकर्ता, टिम, साझेदार, लगानीकर्ता, साथीभाइ र परिवारप्रति पाएको विश्वास र सहयोगको लागि गहिरो धन्यवाद व्यक्त गर्न चाहन्छौँ भनेर चाहिँ भन्नुभएको छ। यही नै जानकारी थियो साथीहरू। अब तपाईँको चाहिँ आगामी साउनबाट अथवा साउन 1 गतेबाट तपाईँको चाहिँ आइएमपे र खल्ती वालेट मर्जर हुनेछन्, एक आपसमा गाभिनेछन्। यही नै जानकारी थियो। आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ आउँछ भने सब्सक्राइब गरेर जोडिनुहोला ताकि हामी यस्तै अपडेट तपाईँमा लिएर आउने नै छौँ। आजका लागि यति नै, धन्यवाद।